आज एकदमै सुखद खबर छ। एक वर्ष अगाडि आफ्नो नातिनीको तेल लगाइरहेको भिडियो टिकटकमा राखेको अभियोगमा पक्राउ परेकी एकजना नेपाली हजुरआमालाई अस्ट्रेलियाको सुप्रिम कोर्टले, उच्च अदालतले सफाई दिएको छ। यो घटना क्यानबेरा, राजधानी क्यानबेराको हो। गत वर्ष जनवरी महिनामा आफ्नो नातिनीलाई तेल लगाइरहेको भिडियो खिचेर नेपालबाट आएकी 51 वर्षीय हजुरआमाले आफ्नो टिकटक अकाउन्टमा राख्नु भएको थियो र त्यो लिङ्क आफ्नो छोरीलाई पनि पठाउनु भएको थियो र यो भिडियो बाल दुराचारसँग सम्बन्धित छ भन्दै टिकटकले प्रहरीलाई खबर गरिदियो र प्रहरी, अस्ट्रेलियाको फेडरल प्रहरी, सङ्घीय प्रहरी घरमा आयो र ती हजुरआमालाई समातेर लग्यो। 2 दिन प्रहरी हिरासतमा बसेपछि उनलाई रिहा त गरियो, तर यो मुद्दा एक वर्षदेखि चल्दै चल्दै आएको थियो। क्यानबेराको सुप्रिम कोर्टले यो मुद्दालाई चाहिँ तेल लगाउनु परम्परागत